अपसभ्य बोलेर केही मिल्छ? मिल्छ भनेदेखि हामी पनि बोलिदिन्छौँ।
अघि आज पण्डितले भनेको कि अर्काको आत्माको अधिकार भनेको
मिल्दैन भनेदेखि किन गर्ने, होइन? एकछिन देवी दिदी, होइन? अनि भाइले हामीलाई, भाइ र बुहारीले हामीलाई बोलाएर हामी त्यहाँ कहिले पनि जाँदैनौँ। हामीलाई उनीहरूले बोलाएको होइन, हामीलाई माया लाग्यो, हामीले मुटुमा राखेका छौँ भन्यौँ, हामी गयौँ, हामी जान्छौँ, होइन? अनि तपाईँहरू त्यहाँ, हामी त्यहाँ रमाइलो गर्न हेर्न जान्छौँ, अनि त्यहाँदेखि हामी नाना थरी क्वेसन किन गर्छौँ, के को लागि गर्छौँ? केही क्वेसनहरू गर्दाखेरि कसैलाई हट गर्दाखेरि केही मिल्छ?
खै के हो के हो बुझ्नै सकिनँ।
केही पाइन्छ? केही पाइन्छ? पाइन्छ भने हामी पनि गर्छौँ। ल, केही मिल्छ? नमस्ते ब्रदर। ओके, त्यो भाइ र बहिनीको साटो तपाईँहरू केही भन्नु छ, केही आक्रोश पोख्नु छ भने मलाई गर्नु क्या, जे गर्नुहुन्छ। आजसम्म त्यो बिचरा निर्दोष, तिनीहरूले कसैलाई केही भनेका छैनन्, कसैलाई नराम्रो बोलेका छैनन् छन् जस्तो लाग्दैन मलाई, होइन? अहिले 28 महिनाको अन्तराल आयो, आजसम्म यिनीहरूले कसैलाई अमिच्छे वचन बोलेको छ जस्तो मैले काहीँ पनि पाउँदिनँ। सायद उनीहरूको लाइफ होइन, डे वानदेखि अहिलेसम्मको प्रत्येक लाइफ रेकर्ड होला। हामी त्यहाँ गएर लाइभ रेकर्ड हेरेर बुझेर त्यहाँनिर बुझ्न पनि सक्छौँ। अनि अर्को कुरा, उनीहरूको कति कति कुराहरू पर्सनल कुराहरू हुन्छन्, पर्सनल लाइफ हुन्छ। तपाईँ हाम्रो मात्रै पर्सनल लाइफ छ, उनीहरूको पर्सनल लाइफ छैन? उनीहरूको पनि त आफ्नो पर्सनल जिन्दगी छ, पर्सनल निजी जिन्दगी छ। सधैँभरि सोसल मिडिया सोसल मिडिया भनेर मात्रै पनि त हुँदैन नि त। उनीहरूले पनि उनीहरूको पनि आफ्नो जिन्दगी छ, निजी जिन्दगी छ यार। मैले चाहिँ खालि यो प्रविधि मैले हाम्रो नेपालीमा मात्रै, नेपाली समाजमा मात्रै मैले देखेँ क्या। अर्काको खुट्टा तान्ने, अर्कालाई गिराउने, अर्कालाई होच्याउने, यो प्रविधि हाम्रो नेपाली समाजमा मात्रै देखेँ क्या। लाखौँ टिकटकरहरू छन् यार, लाखौँ टिकटकरहरू छन्, करोडौँ अरबौँ मान्छेहरू युजर छन् यार, टिकटक युजरहरू। हामी नेपाली मात्रै होइनौँ नि यार। अनि किन हामी नेपाली मात्रै यस्तो? त्यो बिचरा नानी त्यो हामीलाई, हाम्रो मान्छेहरूलाई चाहिँ म केही खुसी दिन सक्छु भनेर ऊ दौडेर दौडधुप गरेर लाइफमा जोइन हुन्छ। हँ? अनि त्यो लाइफमा जोइन हुने बित्तिकैमा तपाईँहरूले अनेक प्रश्नहरू, अनेक क्वेसनहरू गर्नुपर्ने आवश्यक के छ? तपाईँ हामीलाई के मिल्छ त्यो प्रश्नहरू क्वेसनहरू गर्दाखेरि?
خلاص جيت انت قمت قمت.
हँ? के को लागि हामीले त्यो प्रश्नहरू त्यो क्वेसनहरू गर्छौँ?
راجل ونسة مع التاكسي ده لحم الأبيض.
ठिकै छ, तपाईँलाई कसैलाई केही मिल्छ भने भन्नुहोस्, हामी त्यो दिन तयार छौँ, त्यो गर्न तयार छौँ के। तपाईँहरूले त्यो अनेक शब्दहरू त्यहाँनिर लेखेर, अनेक शब्दहरू तपाईँले त्यहाँ बोलेर होइन, तपाईँले अनेक शब्दहरू भनेर केही मिल्छ, तपाईँहरूलाई केही पाउनुहुन्छ भनेदेखि, केही आशा छ, केही लिने विचार छ भनेदेखि भन्नुहोस् क्या। हामी दिन तयार छौँ, हामी दिन्छौँ, उनीहरूको तर्फबाट हामी दिन तयार छौँ यार।
कुरा सुन्दा नि बहिरक लागेर आउँछ, खै के गर्नु।
अनि के को लागि हामी, अनि हामी नेपाली, हामी यस्तो, हामी यस्तो, हामी नेपालीहरू यस्तो मान्छे यार, कस्तो मान्छे हामी नेपाली, कस्तो मान्छे? दुनियाँले घृणा गर्ने बनाएको छ हामी नेपालीलाई, दुनियाँले घृणा गर्छ यार।
अलिक राम्रो र सहज वातावरण बनाइदिउँ न। कहिलेकाहीँ त राम्रा राम्रा कुराहरू पनि आउन् न, राम्रो राम्रो कहिलेकाहीँ त सोच्यो यार मान्छेहरू कसैसँग 1 रुपियाँ दिनु भनेर भाइले मागेको छ, कसैसँग 1 रुपियाँ दिनु भनेर बुहारीले मागेको छ, नाना थरीको न्युज बनाएको छ। नेपालमा न्युज बनाउने त्यही मात्रै छन् सिस्टम, अरू छैन। ए आयुष र एलिजे मात्रै छन् न्युज क्रिएटरहरू, अरू कोही छैन। जतिखेर यो आयुष र एलिजेलाई उयो गरेको छ, जतिखेर यो आयुष र एलिजेलाई टार्गेट गरेको छ। कस्तो पत्रकार, के को पत्रकार? हँ? अनि हामी पत्रकार भनेको छ, नाना थरी उयो भएको नभएको न्युजहरू फैलाएको छ।
पत्रो पत्रो के को पत्रकार, काम नलाग्ने पत्रो।
कतिखेर यिनीहरूले भन्यो कि हामी छुट्यौँ, कतिखेर यिनीहरूले भन्यो कि हामी छुटेर उयो भयौँ, हँ? कतिखेर भनेको छ, कहाँ भनेको छ? अनि लेखेको छ न्युज पैसाको लागि आयो। कति कसो कुन चाहिँले कति, कुन चाहिँले कसले कति दिएको छ? प्रुफ लिएर आऊ त, तिमीहरूले कति कसले कति दिएको छौ?
لا سكر سكر.
पैसाको लागि आयो। कसैले दिएको छौ पैसा? कसैले 1 रुपियाँ दिएको छौ? हँ? लाइक र भ्युज र भ्युजको लागि मात्रै पनि मान्छेहरू उयो नगर। भोलि मर्ने बेलामा नि तिमीहरूलाई किरा पर्छ नि फेरि। यार यो निर्दोष बालकहरूलाई यार अनेक अनेक तरहबाट अनेक अनेक तरिकाबाट प्रहार गरेको छ यार। एउटा हुन्छ नि त यार। अनि हामी पढे लेखेको, हामी उयो ऊ, हामी चाहिँ के अरे बुद्धिजीवी, हामी पत्रकारहरू, त्यही हो पत्रकार, त्यही हो तरिका, त्यस्तै हो न्युजहरू छप्नुपर्ने। हँ? कस्तो न्युज हो तिमीहरूको? देशमा के भइरहेका छन् ती कुराहरू लेख्नु, देशमा के भइरहेको छ। बिचरा यो दुईटा निर्दोष नानी बाबुहरू तिमीहरूले पायौ? हँ? होइन, तपाईँहरूलाई लाइक भ्युज कमेन्ट चाहिएको छ भनेदेखि होइन, तपाईँहरूलाई केही चाहिएको छ भनेदेखि तपाईँहरू भन्नुहोस् होइन, तपाईँहरू भन्नुहोस्, हामी दिन तयार छौँ, तपाईँहरूलाई के चाहियो।
ओइ अमिषा, बुवा मम्मी सुत्नुभयो तैँले त्यसो।
तर नभएका नभएका कुराहरू फैलाएर नभएका अनेक अनेक कुराहरू तपाईँहरूले नफैलाइदिनुहोस् प्लिज है। अनि कसले कति दिनुभएको छ यो नानी बाबुहरूलाई, तपाईँहरू लिस्ट लिएर आउनुहोस्। हँ? त्यसको तपाईँहरूले दिएको हामी कर्जा तपाईँहरूलाई हामी चुकाउन तयार छौँ। तपाईँहरूले यो बाबु नानीलाई के कर्जा लगाउनु भएको छ, के दिनुभएको छ, त्यो तपाईँहरूले ल्याउनुहोस्, हामी त्यो तपाईँहरूको फिर्ता गर्न तयार छौँ।
ايوه. ها. الصلاة على النبي عليك. وشقيقه كمان.
एउटा हुन्छ नि यार, मान्छेहरू भएपछि मान्छे भएपछि मान्छे भएर जिउँ के, मान्छे मानव भएपछि मानवको तरिकाले जिउँ के, दानव भएर होइन यार। बिचरा यो नानीले, बिचरा यो बाबुले कसैलाई के गरेको छ यार? के को लागि यति धेरै उयो, कति के को लागि हो तपाईँहरूले उयो गरेको? ठिक छ, तपाईँहरूले कसलाई होइन, कसले नराम्रो कमेन्ट गर्नु भयो, नराम्रो कमेन्ट गर्नु मन छ नि, यहाँ आएर गर्नुहोस्, यहाँ आएर बोल्नुहोस् के। त्यो नानी बाबुहरूले तपाईँहरूलाई केही भनेको छैन, तपाईँहरूलाई केही गरेको छैन होइन। तपाईँहरू त्यसको पछि नलाग्नुहोस् क्या, त्यो बिचरा त्यो निर्दोष बच्चाहरूको पछि नलाग्नुहोस्। तपाईँहरू पनि कसैको छोरो होला, कसैको बुहारी होला, कसैको नाति होला, कसैको भाइ होला, होइन यार, हामी कसैले नराम्रो कमेन्ट गरेर नराम्रो केही मिल्छ भनेदेखि भन्नुहोस् है, हामी पनि गर्छौँ। ल, तपाईँहरूले केही पाउनुहुन्छ, नराम्रो केही कुराहरू पाउनुहुन्छ, केही कुराहरू लिन सक्नुहुन्छ भने भन्नुहोस्, हामी पनि तयार छौँ। तर केही मिल्दैन, केही पाइँदैन भनेदेखि त्यो काम पनि नगरौँ हामी कसैले, प्लिज है। के को लागि हामी गरिरहेका छौँ यो कुरा? के पाउनको लागि गरिरहेका छौँ? अलिकति बुझौँ। मानव हो भनेदेखि मानवको तरिकाले जिउँ, होइन? मान्छे हो भनेदेखि मान्छेको तरिकाले चलौँ, नभएदेखि अब त्यो मान्छे होइन पशु हो भने त कसैले केही पनि भन्न केही भनेर केही लाग्दैन। हुन त हामी भन्ने मान्छे पनि को हो र,
कसो भन्नुभयो?
होइन? हामी कोही पनि होइन, हामी साना मान्छे हौँ। तर म मान्छे हो है,
ए हुन्छ हुन्छ, जे भयो नि ठिक छ।
म इन्सान हो, त्यति चाहिँ हो। इन्सान भएपछि एक अर्काको कदर गर्न जान्दछ है, एक अर्कालाई कदर गर्न सिकौँ के।
हिँड्दै भयो भने त्यो त हिँड्दै भयो।
हामी नेपाली हो भनेर हाम्रो नेपालीको पहिचान देखाउन चाहौँ न यार,
अँ।
होइन? आजभन्दा 8-10 वर्ष अगाडि नेपालीलाई दुनियाँले मान्थ्यो के, तर अहिले सबैले थुक्छन् हामीलाई। किन? हामीहरूकै हरकतले, हामीहरूकै हरकतले हो के। हामी नै गरिरहेका छौँ नि त यो हरकत त,
नमस्ते।
हामी नै देखाइरहेका छौँ नि त यस्ता हरकतहरू त।
पख्नु पख्नु।
अनेक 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 नभएका कुराहरू फैलाउँछौँ हामी नै, होइन? आजभन्दा केही वर्ष अगाडि नेपाली भनेपछि सबले एउटा आशाको उयो थियो क्या, तर अहिले नेपाली भनेपछि छि भाग भन्छन्।
अँ।
किन? त्यो वातावरण सबै हामीले नै सिर्जना गरेका छौँ नि त।
हजुर।
एउटा
बनाउने बनाउने।
तपाईँ हामीले कसैलाई नराम्रो कमेन्ट गरेर नराम्रो बोलेर केही मिल्छ? यति भनिदिनु, मिल्छ? तपाईँ हामीले कसैलाई नराम्रो भनेर केही मिल्छ? त्यति भनिदिनु ल। केही पाइन्छ? कसैलाई हर्ट गरेर केही मिल्छ? मिल्दैन भने के को लागि हामी हर्ट गर्छौँ?
कपाल पालेकै देखाउनुको लागि हो नि।
سيجرة كيف سيجرة موجود؟
कपाल पालेकै देखाउनुको लागि हो।
بعدين फाइटिङ।
कतिखेर आउँछ एलिजेले के भन्छ, त्यसलाई चाहिँ हामी बिग इस्यु बनाएर बिग न्युज बनाएर अनि त्यहाँदेखि हामी यसलाई चाहिँ अनि हामी गाली गर्दै हिँडौँ, होइन? अनि कतिखेर आयुष भाइ आउँछ अनि उसले के भन्छ, त्यसलाई चाहिँ हामी बिग इस्यु बनाएर चाहिँ उयो अगाडि बढ्नुपर्छ।
कहाँको दाइ हो?
जिन्दगी कस्तो जिन्दगी।
साँच्चै?
अनि हामी न्युज कर्ता अरे, न्युज क्रिएटर अरे, कस्तो न्युज क्रिएटर? बिचरा यो निर्दोष बाबु नानीको उयो के अरे के भन्छ हौ फेरि, म त उयो नै गर्नु यार।
कति साह्रो हेर्नुभएको त दाइ?
यो बाबु नानीहरूलाई चाहिँ आँच पुऱ्याएर तैँले न्युज क्रिएट गरेर चाहिँ के पाइस् त? अलिकति भ्युज पायो? हँ? कहिले बाबु डिप्रेसनमा गयो अरे भनेको छ, कहिले के भनेको छ, कहिले के भनेको छ, कहिले एलिजेले आयुष डिप्रेसनमा छ भनेको छ। तिमीहरूलाई त्योभन्दा अरू लेख्न आउँदैन? त्यो बाबुले गरेका राम्रा कामहरूको बारेमा केही लेख्न आउँदैन? त्यो बाबुले गरेको डोनेसनहरूको बारेमा तिमीहरूलाई लेख्न आउँदैन? यत्रो विकसित मुलुकबाट हाम्रो नेपालमा आएको छ, नेपालमा गएर केही गर्छु भनेर उसले सोच बनाएर अगाडि गएको छ। त्यसैलाई खुट्टा तान्ने कस्तो प्रविधि हो तिमीहरूको, कस्तो सोच हो? अनि भनेको छ हामी नेपाली, हामी नेपालीको पावर। तिमीहरू पनि राम्रा राम्रा कामहरू, राम्रा राम्रा कुराहरू गरेर देखाउ न, अनि भन्छौँ हामी नेपालीले गरिन्छ। कस्तो पावर हो, कस्तो उयो हो नेपालीको। रङ कुराहरूलाई फैलाउने, नभएका कुराहरू फैलाउने, त्यही हो नेपालीको पावर। तिनै हुन् नेपालीका पावरहरू। ल अब ल हाम्रो पिके बाबु अलिकति आज चाहिँ म पनि अलिकति कराएँ है। अब यसमा मैले केही बोलेको कुराहरूलाई काहीँ केही गल्तीहरू भएको छ भने त्यसको लागि सरी होइन, त्यसको लागि सरी भन्न चाहेँ मैले।
तपाईँ।
हेर यहाँ सर्जनहरू आएको, सर्जनहरू आएका हेर्नु न, यस्तै यस्तै सर्जनहरू अनि म नेपाली भनेर हिँडेका छ नि त। फेरिमा खाते त सर्जन होस् होइन, कुत्ता साला।
नमस्ते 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 सबैजनालाई नमस्ते।
ल पिके बाबु।
हजुर।
नमस्ते नानी, नमस्ते नमस्ते।
नमस्ते बिमला आमा, नमस्ते तिलक सर।
नमस्ते आमा दिदीहरू सबजनालाई।
बिमला आमा,
हजुर।
कता हराउनु भयो तपाईँ आज?
नमस्ते नानी, मेरो नि पाहुना दिदीहरू भिनाजुहरू सबै आउनुभएको रहेछ।
ए अँ।
ए ल ल ल।
अनि दिदीहरूलाई सुताएर आफू अनि यता।
ए।
नमस्कार सबैजनालाई नमस्कार मेरो तर्फबाट पनि।
नमस्कार नमस्कार।
के छ जुजुली दिदी भने नि पोजिटिभ रहनु होला सबैजना, टेन्सन नगर्नु, जति भन्छ त्यति कुरा लेख्नुहुन्छ।
ल बाबु, अब हजुरले पनि केही कुराहरू राखिदिनुहोस्, अनि त्यस पछाडि अनि तिलक ब्रदरको गानाहरू पनि सुन्नुपर्छ होइन, रमाइलो पनि गर्नुपर्छ होइन।
कत्रो साह्रो बोल्छ यो केटीले।
ल अब म म्युट गरिदिएँ है,
अहिले म पड्काउँछु
ए अँ त तिलक
म
होला हौ।
ब्रदरले क्या मिठो गाना गाउनुहुन्छ त है।
म्युट भएँ होइन।
हजुर हजुर।
म पनि आज चाहिँ गीत त गाउँछु गाउँछु पक्कै पनि हजुरहरूको उसमा। हाम्रो तेजेन्द्रजीलाई पनि धेरै नमस्कार, हाम्रो पिकेजी सबैजनालाई।
होइन म्युट नहुनु तपाईँ।
पहिलो कुरा त हाम्रो जस्तो तेजेन्द्रजीले अहिले जुन भन्नुभयो एकदम एकदम राइट कुरा। दोस्रो कुरा चाहिँ के हो भने जस्तो हाम्रो आरबिटिभीको उसमा लाइभमा हाम्रो भाइले भनेको थियो, म चाहिँ अब मैले पनि हेर्थेँ पहिला, हेर्दाखेरि जुन चिज हेरेर हामीलाई डिस्टर्ब फिल हुन्छ त्यो चिजलाई चाहिँ स्क्रोल गर्नु छ क्या, not interested भनेर। हामीले तिनीहरूलाई हेरेर भ्युज बढाइदिनु भएन एक। अब अर्को कुरा चाहिँ कस्तो भन्दा हामीले कस्तो भन्दा प्रायोरिटी चाहिँ हामीबाट नै दिन्छौँ क्या।
कहाँ सिटी बजेको?
हामी कस्तो भन्नुहुन्छ भन्दा राम्रो भन्नेलाई पनि नराम्रो भन्नेलाई भन्दा पनि तिनीहरूलाई बढी प्रायोरिटी दिएपछि उनीहरूले बढी प्रायोरिटी लिएको हो बिचरा। अब साँच्चै भन्ने हो भने त एलिजे बुहारी त बिचरा is very strong है, यति स्ट्रङ रहेछ कि बिचरा उसले कति कुरा खपेर कति कुरा उसलाई बिचरा भित्रभित्र भएको होला, उसले बिचरा कसैलाई नराम्रो नभने पनि मन परी भनेको छ। जुन देशलाई हामीले उसले माया गरेको छ, आफ्नो ठाउँलाई छोडेर आफ्नो बाबा आमा आफ्नो रिलिजन सबै गरेर एउटा नेपाली मान्छेलाई माया गरेर यति रेस्पेक्ट दिँदा पनि हामीलाई नराम्रो भनेको छ, उसलाई नराम्रो भनेको छ। त्यो चाहिँ थोरै मान्छेहरूले हो, त्यो कारणले गर्दा बढाइदिउँ, त्यो गऱ्यो भने सबभन्दा बेस्ट हुन्छ। र आयुषले हिजो पनि भनेको छ कि अस्ति पनि भनेको छ, हेरिदिने पनि त हाम्रै मान्छेहरू हो, त्यसले गर्दा उनीहरूले बढुवा पाइराखेको हो। त्यस्तो चिजलाई नहेरौँ, बढुवा नदिउँ, त्यस्तो चिजलाई इन्ट्रेस्टै नलिउँ, त्यस्तालाई बाल मतलब दिउँ। हामी चाहिँ राम्रो कामलाई सपोर्ट गरौँ, भाइ बुहारीको राम्रो होस् भनेर जहिले पनि चिताउँ। र पक्कै पनि हाम्रो माया जुन आयुजे जनताको माया प्यारलाई देखेरै हाम्रो आयुष एलिजे पनि झन् अझै हौसला बढेर आउँछ उहाँहरूमा, होइन? त्यसले गर्दाखेरि त्यो कुरालाई चाहिँ एकदमै हामी सबैजनाले सहयोग गरौँ। हामीले चाहिँ अब जस्तो प्रायः हामी टिकटक हेर्छौँ, टिकटक हेर्दाखेरि कसलाई चाहिँ बढी फोकस गरिन्छ भन्नुहुन्छ भन्दा त्यहाँ एउटा केही नराम्रो केही चिज आयो, आयुष एलिजेको नाम आयो भने त्यो चिजलाई चाहिँ मान्छेले एकदम ध्यान लगाएर झन् हेर्छ क्या। त्यो हेर्दै नहेर्ने, त्यस्तो नेगेटिभलाई टक्क स्क्रोल not interested भन्ने काटिदिइहाल्ने, उसको भ्युजै बढ्न नदिने। अनि त्यो भ्युज नबढिसकेपछि त्यसले आफै राख्दैन। अब अहिलेको त भनिहाल्यो नि, पत्रकारहरू जस्तो मान्छेहरूले पत्रकारिता भन्ने कुरा के हो नबुझ्ने। जस्तो म एउटा टिचर हो, मैले मेरो गन्तव्य भनेको के हो त भन्दा ममा एउटा क्लासमा जाँदा 40जना विद्यार्थी मेरो अन्डरमा पढ्छ भने त्यो विद्यार्थीलाई त मैले जस्तो नलेज दिन्छु उसले त्यो लिन्छ नि त। मैले रङ दिएँ भने रङ, मैले राइट दिएँ भने राइट। भोलि देश सम्हाल्ने भविष्य सम्हाल्ने मान्छेलाई मैले रङ नलेज दिनु हुँदैन भन्ने मैले बुझ्नु पर्यो। र एउटा नेपालमा बसेर नेपाल पत्रकारिता गरेर एउटा जस्तो आयुष जस्तो विनोद सिंह ठकुरी जस्तो जो इनर्जेटिक मान्छे, उसको ब्याकबोन बसेर पछाडि विदेशबाट आएको केटीले आएर सपोर्ट गर्छ, हाम्रो देशलाई ट्याक्स बुझाइराखेको छ, हाम्रो देशलाई चिनाइराखेको छ भने त हामीले त गर्व गर्नुपर्ने हो। अब यो दुई चारजना गर्व नगर्ने मान्छेहरूलाई हामीले प्रायोरिटी दिएर उनीहरू बढुवा भएको, यस्तो मान्छेहरूलाई कहिले पनि सपोर्ट पनि नगरौँ, उनीहरूका भ्युज उनीहरूका केही एक्टिभिटीलाई not interested भनौँ, हेर्दै नहेरिदिउँ। त्यो भइसकेपछि सबैभन्दा बेस्ट हुन्छ, मलाई चाहिँ त्यस्तो लाग्छ। त्यो भएर मान्छेले आफ्नो अस्तित्व, आफ्नो धर्म कर्म छोड्नु हुँदैन। जो मान्छेले धर्मलाई त्याग गर्छ त्यो मान्छेको अन्त्येष्टि बहुत चाँडो र चाँडै हुन्छ। हामीले अब इक्जाम्पल त दिनै पर्दैन, कतिजना मान्छेले लाइभमा आएर मन परी भनेका, कतिजना मान्छेले पोडकास्ट चलाएर नराम्रो भनेको 2 दिनभित्रैमा कतिजना मान्छेले मुद्दै झन्डै हाले। हामीले नाम त यो त्यो नभनौँ। त्यो भएकोले गर्दा नराम्रो चिजको अन्त्य नराम्रैबाट हुन्छ। चाहे त्यो भनिन्छ नि, ज्ञानी से ज्ञानी मिले ज्ञानका लुटालुट, मूर्ख से मूर्ख मिले लाठीका चुटाचुट। यो सत्यता कुरा हो। र हामी मूर्खता नबनौँ, हामी ज्ञानी बनौँ। हाम्रो ज्ञानले गर्दाखेरि अरू मान्छे पनि हामीसँग आकर्षित हुन्। हाम्रो भाइ बुहारी त यसै ज्ञानी छन्, यसै नलेजेबल छन्। उनीहरूले त कति कुरालाई फेस गरेर उनीहरूले हरेक कुरालाई त्यो एउटा हेर्नुहोस् न, बच्चाको मान्छे एउटा माइन्ड बिचरा घरमा हेरिदिने मान्छे छैन, त्यत्रो घर बनाएको छ बिचरा, उसले त्यो भनिरहेको छ। मान्छेहरू कति दुष्ट छन्, त्यो दुष्टतालाई हामीले कहिले पनि सहयोग पनि नगरौँ, उनीहरूका भ्युज पनि नदिउँ, त्यस्ता कुरालाई इन्ट्रेस्टै नदिउँ हाम्रो तर्फबाट। हामीले सधैँ हाम्रो बोर्डमा पनि राम्रो मेसेज दिउँ। एक दुईजना यस्ता नराम्रो भन्नेहरूलाई वास्तै नगरौँ न, यस्ताले भन्दै गर्छन्। हामीले कसलाई नराम्रो भनेको पनि छैन, कसैलाई गर्ने यत्रो आमाहरू जस्तो हुनुहुन्छ, यत्रो एज भएको संसार मान्छेले हेरेर पो माया गरेको छ त आयुष एलिजालाई, यत्तिकै माया गरेको र उनीहरूको प्योर हार्टेड, उनीहरूको काइन्ड हार्ट, मान्छेलाई गरेको सहयोग, त्यसलाई हेरेर माया गरिएको छ। यत्तिकै मान्छे बेवकुफ हो र उनीहरूको खास माया प्रेमलाई मात्रै हेरेको र सच्चा माया प्रेम, उनीहरूको हृदय माया गर्ने गरिब दिन दुखी जसलाई जरुरी परेको छ, हेर्नुहोस् न आज त्यो कुरामा पनि उनीहरू बिचरा अघि बढ्न पाएको छैनन्। त्यसले गर्दा यस्तो कुरालाई वञ्चित गराउने त त्यो दुईटा त्यो चारवटा मान्छेहरूलाई हामीले अब बैकट मात्र नभनौँ, त्यस्तालाई वास्तै नगरौँ। मेरो चाहिँ भनाइ त्यही हो। धन्यवाद।
आमाहरूलाई नमस्कार।
नमस्ते। नमस्कार। के छ निरुसिस?
खाना खानुभयो? ठिकै छ। खाना खानुभयो?
खाइसकेँ म।
के छ मेरो निरु, मेरो प्यारी बुनु?
ठिकै छ दिदी। खाना खानुभयो दिदी?
नै अघि भर्खर उठ्या हो।
सङ्गीताको त पक्का छैन होला।
सुतेर उठ्या हो। अचेल अलि छोटो ड्युटी छ के,
ए।
त्यही भएर आएर सुतेको, अघि भर्खरै उठ्या हो।
ए।
पहिला 12 घन्टा ड्युटी गर्नु पर्थ्यो, अहिले 5 घन्टा।
सङ्गीता, खाना खाएको छैन नानी?
नै आमा, खाएको छैन, अब एकछिनमा खान्छु।